So hi guys, welcome back to our vlog. हाम्रो चाहिँ योचोटिको यात्रा नर्थ एबिसीको हुँदैछ है। अनि हामी चाहिँ अहिले बेलुकाको 6 बज्न लाग्यो, गङ्गापुर बस पार्क छौँ। हाम्रो गाडी। सो हाई गाइज, बिहानको 6 बज्यो अनि we are at Tatopani. So मान्छेहरू चाहिँ टन्नै रहेछ है, अनि टन्नै गाइज ब्याग झिक्दैछ, ब्याग झिक्न पनि पारो पुगिरहेछ। अब कस्तो थियो बस जर्नी?
Was tiring.
अनि हाम्रो टेन्ट पनि झिकौँ ल। ऊ त्यो मान्छे दिदी पास गर्नु न। ओ my God. अब ब्याग झिक्यौँ, हामी चाहिँ ब्रेकफास्ट गर्छौँ अनि यहाँबाट लाग्छौँ। चिसो छ, there is mountain. So let's go. So हामी कहाँ छौँ?
अहिले? अहिले त ऊ गाडी त्यहीँ छ, हुमखोलासम्म।
हामी हुमखोला जाँदैछौँ है, हाम्रो गाडी त्यहाँ छ। रविन्द्र कहाँ गयो? अब हामी चाहिँ निस्क्यौँ यहाँबाट गाइजहरू। अब यहाँबाट हाम्रो 2 घन्टाको हुमखोलाको राइड हुनेछ गाडीमा होइन। Very bumpy ride, I show you that on the way. अनि त्यसपछि भनेको त्यसपछि हुमखोला गएर हामी हाम्रो ट्रेक सुरु गर्छौँ अफिसियली। अहिले चाहिँ त्यहाँ गाडीमा ब्याग हाल्न जाँदैछौँ। So let's see you guys at बाटोमा है त। ल सो गाइज, हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। हामी रबिन दाई, यो सचिन अनि म चाहिँ पछाडि गाडीको पछाडि जाँदैछौँ। हामी चाहिँ 9जना भयौँ, 6जना अगाडि हट्यो, 3जना पछाडि बस्यौँ होइन। यस्तो छ राइड है। अब एक्सट्रिम अफ रोड सुरु हुन बाँकी नै छ। यहाँ माथि हामी देख्न सक्छौँ निलगिरी हिमाल, साइनिङ साइनिङ। अम्बा फलेको छ, पाकेको अम्बाहरू। आऊ
कस्तो ठुलो बोट क्या है। यो हामी भएर।
ओइ। सो ल अब हुमखोला पुगेर भेटौँ ल, बाटोमा भ्यूहरू देखाउँदै हिँड्छु है त गाइज। ल see you guys. So hi guys, हामी चाहिँ गाडी चढेको 22 मिनट जति भयो। अनि यहाँ चाहिँ हाम्रो एक्सट्रिम अफ रोडिङ सुरु भयो है गाइज। यत्तिको छ बाटो, यत्तिको छ बाटो चाहिँ है, अफ रोड छ गाइजहरू। अनि यता चाहिँ हाम्रो कुन खोला रे यो? अहिले माथि गएर भनौँ न तपाईँहरूले गाइजहरू, कुन खोला भनेर होइन। यहाँ छ। सो दाइ, अब कति लाग्छ हुमखोला पुग्न यहाँबाट?
अब आधा घन्टा।
आधी घन्टा। अनि हाम्रो दाइको नम्बर यहाँ छ होइन। हाम्रो हुमखोला जान गाडी चाहिए चाहिँ टक्क हाम्रो दाइलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। चिसो छ, चिसो छ।
अब कति टाइम लाग्छ?
आधा घन्टा। 5-6 किलोमिटर छ अब।
त्यही तल हो, त्यही तल होइन?
यो चाहिँ निलगिरी छ होइन। अनि यहाँ उयो छ। अनि गाइजहरू रमाइलो छ है भ्यूहरू गाइज। सो ल अब लाग्छौँ हामी।
Finally we are at Humkhola है। हामी 7 बजी निस्केको थियौँ, 8:45 भयो भनेपछि 1:30देखि 1.75 घन्टा लाग्यो। अनि हामी चाहिँ हुमखोला पुग्यौँ। अनि कस्तो कस्तो थियो बाटो रबिन दाई भनिदिनु।
बाटो त एकदम डेन्जर यार, वाइल्ड वाइल्ड अफ रोड।
So हामी अब झर्छौँ होइन। आया हाम्रो ड्राइभर दाई हुनुहुन्छ। दाईको परिचय दिनुहोस् न दाई थोरै।
मेरो बिसन पुन, घर चाहिँ भुरुङ तातो पानी।
अनि हाम्रो तातो पानीबाट हुमखोला ल्याइदिनुहुन्छ दाईले चाहिँ गाडीमा। अनि यसो प्राइसिङ साइसिङको डिटेल भनिदिनु दाई एकचोटि।
हजुर, कार्ड छ है। हजुर,
कति गाडी भाडा कति लाग्छ, के कस्तो लाग्छ?
अब त्यही हो, अब धेरै छन् भने 1000 रुपियाँ गोटा ल्याइन्छ क्या, नत्र रिजर्भ चाहिँ अब 4-5 जना छन् भने 8000।
ल है गाइज, एउटा गाडीको चट्ट लाएर 8000। अनि अब धेरै मान्छे भयो भने चाहिँ पर पर्सन 1000 रुपिसमा गरिदिनुहुन्छ अरे। ओ चिसो चिसो छ। हाम्रो नम्बर चाहिँ यहाँ छ, Here it is. So guys, हामी चाहिँ हुमखोलाबाट हिँड्यौँ, 9 बज्यो सायद। फुतफुते झरना पुगेर हामी ब्रेक लिन्छौँ, ब्रेकफास्ट गर्छौँ, पकाउँछौँ। टोलीहरू यहाँ छ, यहाँ छ, यहाँ छ। ट्राइपड ल्याएन भने मान्छेले ट्राइपड झिक्न थालिसक्यो। So let's go. अब हामी हुमखोलाबाट फुटफुटे झरना गएर भेटौँला गाइज। You हामी हिँडेको लगभग 1 घन्टा 10 मिनट जति भयो। तल वाटरफलमा भयो, टाइम खायो। एन्ड we are at Gurase डाँडा। अनि फुटफुटे झरना उहाँ देखि त रहेछ। सो गाइज फाइनली 1 घन्टा 40 मिनटपछि हुमखोलाबाट फुटफुटे आइपुग्यो। एउटा झरना छ। अनि
त्यो झर्ना होइन मुला के हुँदैन उसको त्यो त
लास्टै भिड।
किसीको खिच्न लाग्यो कि बुझ्यौ?
अब हामी चाहिँ फुटफुटे झरनामा छौँ गाइज। हाम्रो चाहिँ यहाँ चिया चाउचाउ पकाउने कार्यक्रम सुरु हुँदैछ। आगो बल्दैछ, घाम लाग्यो है, घाम लाग्यो, ढाड सुकाउँछु म अब। सो फुटफुटे, अनि here is अर्को झरना। अनि घाम लाग्यो, अब ढाड सुकाउने। कस्तो कस्तो थियो त बाटो, कस्तो थियो त?
बाटो त माथि आउँदा त अलिक ठिकै छ,
अलिअलि गाह्रो गाह्रो छ, अलि
त्यस्तो गाह्रो छैन, ठिक छ, सजिलै छ। Beginner level trek, very very beginner level trek.
गाह्रो भयो।
So see you guys त।
उकालो एक्कासी भएर धेरै भएर हौ अलिक गाह्रो
अब होइन छैन उकालो ल।
छ अलिकति।
सो त्यहाँ चिया पाक्दैछ, अनि त्यसपछि हामी चाउचाउ पकाएर हामी हिँड्छौँ है त। सो हाम्रो चाउचाउ पाकिसक्यो।
ओए मैले त भिडियो खिचेन नि।
खोइ कसले खायो?
बोल खै मनिष दाइ,
हाम्रो चाहिँ यहाँ यो चाहिँ एपेटाइजर मेन कोर्स चाहिँ चाउचाउ हो। सो के
त्यसमा अनि चौताल यो म नि खल्तीमा हाल्छु।
अब हामी चाउचाउ खान्छौँ। त्यो गाइज भाइ गाइज 12:30 भयो। हामीले पकायौँ खायौँ, 2 घन्टा जति मस्त बस्यौँ, किनकि आज गुफा फाटसम्म मात्र बस्ने हो। गाइस टेन्टहरू है सब मैले बोकिरहेको छु। यो मन्सा दिदीले केही बोकिदिनु भएन मलाई, मन्सा दिदीले केही बोकिदिनु भएन।
म कसरी अगाडिबाट मेरो ब्याग कसले बोकिदिन्छ त?
उतापट्टिबाट
अनि छ फुटफुटे झरनाको वाटरफल अनि त्यसपछि आज गुफा फाट मात्र बस्ने हो हाम्रो प्लान। त्यही भएर चाहिँ सो यहाँबाट सायद 2 घन्टामा पुगिन्छ होला गुफा फाट। अनि आज चाहिँ गुफा फाट किन बस्ने भन्दाखेरि हामीले खासमा चाहिँ माथि बस्ने प्लान गरेको, तर माथि बस्यो भने भोलि लाइक धेरै हिँड्न हुँदैन नि त। अनि हामी चाहिँ पञ्चकुण्डमा नि क्याम्पिङ गर्ने प्लान छ। सो गुफा फाट अहिले चाहिँ यहाँ बस्छौँ, यहाँ चाहिँ एक घन्टा जति बस्छौँ, अनि त्यसपछि मात्र बिस्तारै माथितिर लाग्छौँ। ल see guys. Yo guys, this is Phutphute झरना है। अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला, 12:46 भयो, 1 बजेतिर बिस्तारै हिँड्छौँ। आज अब 2 घन्टाको ट्रेक बाँकी छ, टोटल 4 घन्टाको ट्रेक हो। अनि यो चाहिँ फेमस पुल हो है फुटफुटे झरनानिरको। So guys, there is water. I am under water. So hi guys, हामी फुटफुटेबाट हिँडेको कति भयो सुसन? सुसन, मिस्टर सुसन, हामी फुटफुटेबाट हिँडेको कति भयो? 22-23 मिनट जति। हामी चाहिँ सधीखर्क पुग्यौँ है 25 मिनटमा। Here's Sadhi Kharka, here's Mister Susan camps.
ओ फटुवा।
अनि
फटुवा लाग्यो।
4050 कस्तो चाँडै एल्टिट्युड गेन भएको यार। त्यहाँ 31 900 एकैचोटि। सो हामी यहाँ रेस्ट लिँदैनौँ, सिधै गुफा फाट जान्छौँ। सो गाइज 2:40 भयो अनि फाइनली we are at गुफा फाट।
वचमा चाहिँ येलामा चौमा आयो।
गुफा फाट। गुफा फाट। अब यहाँ टेन्ट कहाँ हाल्ने भन्ने कुरा हो। हाम्रो टेन्ट यहाँ छ, यत्रो मिहिनेतले बोकेको यहाँ छ टेन्ट, ब्याग यहाँ छ है। सो यहाँ चाहिँ टेन्टहरू छ, होटेल छ। गाइजहरू चाहिँ तल खोलामा बसिरहेछन्, आउँदैछन्। Let's see है त गाइज के हुन्छ।
यही हो यहाँको सिनेरी चाहिँ।
गुफा फाट। Let's go. So अब एउटा स्टिकर टाँस्छु म यहाँ मेरो।
नहीं, साथ में खाना रख के जब बेचोगे साथ में पीछे आ रहा है मेरा।
मोबाइलमै थाहा यार।
यहाँबाट माथि गएर छ नि त्यो मान्छेहरू गइसक्यो। यहाँबाट माथि गएको
So guys, that is our sticker है। अब हामी कुर्छौँ, टेन्ट लाउँछौँ अनि त्यसपछि सी you guys at राति है त। ल पिस आउट। सो गाइज हामी चाहिँ टेन्ट हाल्ने ठाउँ पायौँ यता। अब हामी चाहिँ टेन्ट मिलाउन लाग्दैछौँ है। ल टाइम ल्याप्समा see you. So guys finally हाम्रो टेन्ट चाहिँ आधी घन्टा जति लाग्यो, 3:30 भयो भर्खर। तर कस्तो अँध्यारो भयो, पानी पर्ला जस्तो भयो, शीत झऱ्यो है। यो चाहिँ गर्ल्सहरूको कस्तो लाग्यो त मैले लिएर आएको टेन्ट?
पिङ्क भएको भए राम्रो हुन्थ्यो के रे।
अनि यो चाहिँ केटाहरूको भयो होइन। हामी चाहिँ 5जना सुत्छौँ, यहाँ चाहिँ केटीहरू 4जना सुत्छन्। अनि हाम्रो टोइलेट चाहिँ आजको उयो हो है।
होइन।
अनि यो चाहिँ होटेल भयो। यो कुन ठाउँ रे? गुफा फाट। गुफा फाट चाहिँ किन भन्दाखेरि यस्तो गुफा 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 हो अनि फाट हो भने गुफा फाट भनेको है। सो ल गाइज अब भर्खर 3:30 भयो है, हामी त मिलाउँछौँ अनि त्यसपछि सी you guys है त। ल so hi guys, good morning, it's day 2। हामी कहाँ छौँ रे? गुफा फाट। गाइजहरू यहाँ छ है, राति जाडो भएर सुत्न सकेन अरे, यो नि सुत्न सकेन अरे, यो नाटक पार्छ धेरै है। हामी दुईजना त म गाइज तल गुफा फाटबाट हिँडेको 40 मिनट जति भयो अनि एउटा यो ठाउँ आइपुग्यो, माउन्टेन्स। अनि there is Bhusket Mela I guess. यहाँ निलो निलो टेन्ट जस्तो छ है यता यतातिर, त्यो चाहिँ भुस्केट मेला जस्तो लाग्यो। सो let's move on है त। ल यहाँबाट 10-15 मिनट सायद, अनि त्यहाँ कुरेर अनि त्यसपछि अगाडि बढ्छौँ पञ्चकुण्डतिर। See guys, hi guys, finally 8:52 भयो, 50 मिनट जस्तो लाग्यो। 8 बजी निस्क्यो। So around 52 minutes from Gufa Phat to Bhusket Mela. And there's a lot of crowd here, so we will rest here for a bit and then move forward है त। ल गाइजहरू पछाडि नै छन्।
उहाँ तल। सो let's see गाइजहरू। सो गाइज, 9 बजेर 6 मिनट भयो। अनि This is Busquet मेला।
साथ भयो मेरोमा त।
अब यहाँबाट नथेबिसी पञ्चकुण्ड 2 घन्टा भन्नुभएको छ, हामी चाहिँ हिँड्यौँ अब।
बासमती चामल पाउँदो रहेछ नि त, लङ ग्रेन।
के भन्नु छ?
हो त।
के भन्नु छ?
के भन्नु छ? ए, आजको त चिल थियो, चिल चिल, एकदम चिल। उकालो त्यस्तो पनि छैन, ओह्रालो त्यस्तो पनि छैन। रबिनले फेरि खाने रबिन।
ल ल, अब हामी हिँड्यौँ है त guys. Let's move guys. 1 hour from Busquet Mela अनि यस्तो ठाउँमा पुग्यो। अब अझै 1 घन्टा लाग्छ होला। यो डाँडा कटेर उता जानुपर्छ अझै। भ्यू ल ल mountains. So let's go. So finally at Panchakunda है। त्यहाँनिर चाहिँ बोट छ। Let's go. क्याम्प्सहरू त्यहाँ अगाडि रहेछ, अगाडि जाउँ। Let's take a picture here first and then we'll go उता। Basically this is Panchakunda. अगाडि जाउँ यता हामी। लेक त सुकेको रहेछ यार, अलिअलि पानी छैन लेकमा। Damn यार, हट। The camera, I think the camera will do injustice to the view है गाइस। यस्तो बवाल छ, यस्तो बवाल छ। The camera will do injustice to the view guys. Is that a glacier? Yes. This is Annapurna. So let's go. Here's the view. Damn. कस्तो भयो त 3 घन्टाको हिँडाइ?
बाबा।
अब रेस्ट गर्छौँ। Let me set up a time lapse and then we'll go है त। सो हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। यहाँ मिक्स हुँदैछ आलु चिउरा, भुजिया, माछा, चाउचाउ। अनि यहाँ छ हाम्रो पञ्चकुण्ड, यहाँ छ अन्नपूर्ण। अनि अन्नपूर्णको पारी चाहिँ अन्नपूर्ण बेस क्याम्प छ अर्कोवाला। सो let's अब खाजा खाएर निस्किन्छौँ है त। हामी निस्किन्छौँ होइन, रेस्ट गर्छौँ, बस्छौँ मस्त, अनि निस्किन्छौँ। ल गाइज, see you. So guys, हामी 1 बज्न लाग्यो। यस्तो भ्यू। अनि हामी दुईजना चाहिँ माथि जान लाग्यो। अब हामी लगभग लगभग ए धेरै माथि पनि जाँदैनौँ, यतै यतै माथि गएर लेकको भ्यू हेर्न जान लाग्यो खासमा।
रमाइलो गर्नुपर्छ।
अनि पानी चाहिँ घटेर रहेछ है गाइज। हिजो अस्तिको भिडियोमा पुरै यहाँ क्रस गर्नलाई ल्याङल्याङ भयो भन्ने टाइपको आइरहेको थियो, तर आज चाहिँ रहेनछ। सो छ, ठुलो छ है। ल माथि पुगेर भेटौँला है त।
तल कत्रो खोला यताबाट नि।
माथि गएर भेटौँला है त। अब उता अलि माथि पुगेर। सो गाइस, हामी चाहिँ अलिक माथि आइसक्यौँ। This is the Panchakunda guys. Here is Annapurna. यार अति दामी छ गाइजहरू, तलै बसिरहन्।
And this seven. So I guess यस्तो दामी निलो छ यार, फोक्सुन्डो जस्तै जस्तै। तर ठुलो रहेछ है ताल पनि। उताबाट त्यहाँबाट हेर्दा चाहिँ सानो छ, किनकि यो जुन यो वाला पार्ट देखिँदैन नि त उताबाट। सो अनि यहाँ माथिबाट होल ताल हेर्दा चाहिँ लास्टै ठुलो छ ताल पनि। सो let's enjoy है त। So I guess this is the end of our North ABC vlog है गाइज। सो अब हामी चाहिँ यही हो, हामी जुन बाटो आएको त्यही बाटो फर्किन्छौँ। सो अब यही हो, आज गएर तल बस्छौँ अनि त्यसपछि भोलि हुमखोला हुँदै तातोपानी एक दिन बसेर अनि घर जान्छौँ। ल see guys, this is the end of our vlog है त।